भिडियो सुरु गर्नुभन्दा पहिले जति पनि साथीहरू जसले यो भिडियो हेर्नु भइरहेको छ, विश्वले अहिले नोभेल कोरोना भाइरसको महामारी भोगिरहेका बेला हामी सबैले आफू सतर्क रहौं र अरूलाई पनि यसबारे सतर्क रहन आग्रह गरौँ र जो जहाँ हुनुहुन्छ सोही ठाउँमा रहेर यसको संक्रमणबाट बच्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा तपाईहरुले केही ग्याजेटहरूको अनबक्सिङ, त्यस ग्याजेटलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यू भिडियो, केही एप्लिकेसनहरूको ट्युटोरियल र iOS software update बारेको भिडियो हेर्न सक्नुहुन्छ। साथीहरू, आज म iOS को नयाँ सफ्टवेयर अपडेट बारे बताउने उद्देश्यका साथ उपस्थित भएको छु, किनभने यसभन्दा पहिले iOS को 13.4 अपडेट बारे भिडियो अपलोड गरेको थिएँ। त्यसबारे विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा त्यस भिडियोको लिङ्क दिनेछु, त्यस लिङ्कलाई फलो गरेर भिडियो हेर्न सक्नुहुन्छ। आज भने iOS को न्यू अपडेट iOS 13.4.1 को बारेमा बताउन गइरहेको छु। यो हेर्नुहोस्, यसको अपडेट साइज कम रहेको छ, किनकि जसले iOS 13.4 update गर्नुभयो तपाईहरुले केही समस्याहरू फेस गर्नुभएको होला। त्यसै समस्यालाई यस अपडेटले फिक्स गर्नेछ। र समस्या के हो भने जसको आइफोनमा फेस टाइम कल गर्दा कल नहुने भएको छ र कल काटिने भएको छ, तपाईहरुले यस अपडेट पश्चात त्यो समस्यालाई सल्भ भएको पाउनुहुनेछ। र अर्को समस्या, इन्टरनेट ब्राउजरमा फाइल ओपन गर्दा दुई तीनवटा पेजहरू ओपन भइसकेपछि पुनः पहिलो पेजमा तपाई रिटर्न जानुहुन्छ भने त्यो पेज चाहिँ प्रोपरली नखुल्ने र त्यसबाट अन्य लिङ्कहरूमा पनि जान नसकिने समस्या थियो। त्यो समस्या पनि यस अपडेटले फिक्स गर्नेछ। त्यस्तै अन्य समस्याहरूमा युट्युबमा भिडियो प्ले गर्नुहुन्छ भने त्यो भिडियो प्ले गरेको अवस्थामा छोडेर तपाई अर्को पेजमा जानुहुन्छ र पुनः त्यही युट्युबको पेजमा आउनुहुन्छ भने त्यो प्ले नहुने समस्या युट्युबमा पनि थियो। त्यो समस्या पनि यस अपडेट पछि सही हुनेछ। र साथीहरू, यस्तो समस्याहरू मेरो आइफोन र आइप्याडमा पनि देखिएको थियो, त्यसैले यो iOS 13.4.1 को अपडेटको पर्खाइमा थिएँ र अपडेट रिलिज हुने बित्तिकै अहिले अपडेट गरिसकेको अवस्था हो। र अर्को कुरा, अपडेट साइजलाई लिएर छ भने आइफोनका मोडेल अनुसार फरक फरक हुने कुरा तपाईले थाहा पाइसक्नुभयो, तर मैले भनेको समस्याहरू तपाईले भोग्नु भएको छैन भने यो अपडेट खासै जरुरी देखिँदैन। यदि समस्या नै छ भने मात्र अपडेट गर्नुहोला। अनि साइजको हिसाबले iOS 13.4.1 को अपडेट साइज 95.2 MB र iPad OS मा 13.4.1 को साइज 77.2 MB रहेको छ। यदि तपाईले iOS 13.4 update गर्नुभएको छैन भने अपडेट साइज बढी देखाउनेछ, किनकि iOS 13.4 मा धेरै कुराहरूको चेन्जेस गरिएको थियो, त्यसैले पनि त्यसको साइज धेरै नै थियो। तर iOS 13.4.1 मा त्यसै प्रब्लमहरूलाई सल्भ गर्नको लागि रिलिज गरेको हुनाले यसको साइज कम देखिएको हो। तसर्थ मित्रहरू, यदि तपाईहरूले पनि यस्तो समस्या भोगिराख्नु भएको छ भने मात्र यस अपडेटलाई अपडेट गर्न सक्नुहुन्छ, अन्यथा अपडेट गर्नुपर्ने जरुरी भने म देख्दिनँ। त्यसैले यो जानकारी मैले तपाईहरुलाई सेयर गरेँ। मेरो यो आइप्याड र आइफोनमा सफ्टवेयर अपडेटिङ प्रोसेस चलिरहेको छ, तपाईहरुले पनि अपडेट गर्नुहोला। यदि यस्तै समस्या तपाईहरुको आइफोनमा पनि छ भने भिडियोमा बताएका जानकारीहरू कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। यति भन्दै गर्दा यदि तपाईले योभन्दा पहिलेको iOS 13.4 को अपडेट बारेको भिडियो हेर्नुभएको छैन भने त्यस भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यस लिङ्कलाई फलो गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यसका साथै तपाईहरुलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, यदि यस च्यानलमा पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र यस्तै भिडियोहरूको अपेक्षा गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन प्राप्त गर्न बेल आइकनलाई बज गर्नुहोला। साथै भिडियोलाई आफ्ना अन्य मित्रहरूलाई पनि सेयर गर्नुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। र अन्तमा पुनः कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। साथीहरू, अब म एउटा जानकारी सेयर गर्न चाहन्छु। त्यो के हो भने यस च्यानलमा चलिरहेको गिभअवे दिनेछु, त्यसलाई फलो गरेर गिभअवे विजेता बन्न सक्नुहुनेछ। हस् त आजको लागि यति नै, अर्को भिडियोमा अवश्य पनि मिल्ने नै छौँ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।